नमस्कार, तातो खबर हेर्नुहुने दर्शकहरूको लागि अहिले म तेह्रथुम जिल्ला आएको छु। एउटा विशेष भिडियो चाहिँ यहाँहरूलाई अपडेट दिनको लागि, धेरैभन्दा धेरै नेपालीसम्म पुर्याउनको लागि र केही महिना अगाडि मैले तेह्रथुममा आएर एउटा भिडियो सार्वजनिक गरेको थिएँ। दुबईको जेलमा रहनुभएका एकजना नेपाली दाई जो चाहिँ तेह्रथुम जिल्लाको हुनुहुन्छ, खड्ग बहादुर जोगी, उहाँ चाहिँ दुबईमा 4.5 वर्षदेखि जेलमा हुनुहुन्छ। पारिवारिक अवस्था एकदमै कमजोर छ। उहाँलाई नेपाल झिकाउनको लागि 60-65 लाख नेपाली नगद लाग्ने भएछ। त्यो सुनिसकेपछि म तेह्रथुम आएको थिएँ, उहाँहरूको परिवारलाई भेटेको थिएँ र उहाँहरूको परिवारलाई भेटिसकेर विभिन्न भिडियोहरू सार्वजनिक गरेको थिएँ। उक्त भिडियो हेरिसकेपछि स्वदेश अनि विदेशमा रहनुहुने धेरै नेपालीले उक्त भिडियोबाट सहयोग गरिदिनु भयो। आज मैले यो अपडेट दिँदैछु खड्ग बहादुर जोगीको अवस्था के छ। फेरि म दोस्रो पटक तेह्रथुममा आएको छु। यो भिडियो धेरैभन्दा धेरैसम्म पुर्याइदिन म सम्पूर्ण तातो खबर र भाग्य न्यौपानेलाई चिन्नुहुने सम्पूर्ण नेपालीलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले सेयर गरिदिनु होला, धेरैभन्दा धेरै महत्त्वपूर्ण छ है। म तेह्रथुम जिल्लामा अहिले धेरै आउनुभएको छ यहाँ मसँग। उहाँहरू चाहिँ अहिले हामी खड्ग बहादुर जोगीको घरभन्दा चाहिँ अलिकति धेरै टाढा नै छौँ, किनभने त्यहाँले चाहिँ इन्टरनेट रहेन रहेछ। यहाँ आएर इन्टरनेटबाट चाहिँ यो अपडेट दिन खोजेको छौँ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, सेयरको कमी नहोस्। खड्ग बहादुर जोगी परिवारमा के छ त अहिले, कति रकम सङ्कलन भइरहेको छ र कहिलेसम्म चाहिँ उहाँ नेपाल फर्किनुहुन्छ, यसको सम्पूर्ण अपडेट हुनेछ यो लाइभ मार्फत, यो तातो खबरको लाइभ मार्फत। यहाँहरूलाई सेयर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र धेरै आउनुभएको छ, उहाँहरूलाई सबैको नाम त म समेट्न सक्दिनँ होला, तर सबैले खड्ग बहादुर जोगीलाई नेपाल झिक्नुपर्छ। उहाँ दुबईमा फस्नुभएको छ, उहाँलाई छिटोभन्दा छिटो नेपाल निकाल्नका लागि घरको काम छोडेर, विभिन्न कामहरू छोडेर आज मात्रै होइन, विगत 2-3 महिनादेखि उहाँहरू यसरी लागि पर्नु भएको छ। यो एउटा उदाहरणीय काम हो है। नेपालमा यस्तो अवस्था छ, विदेशमा बस्ने नेपालीले त झनै धेरै सहयोग गरिदिनु भएको छ। अहिले कति रकम सङ्कलन भइरहेको छ त्यसको अपडेट आजको भिडियोमा हुन्छ र म विशेष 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 चाहिँ अनुरोध गर्न चाहन्छु, आज यहाँहरू सबैले जसले हेर्नुभएको छ यहाँहरूलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अहिले संसारभरि चाहिँ खड्ग बहादुर जोगीलाई बचाउनको लागि धेरै नेपाली एकजुट हुनुभएको छ। विदेशबाट रकम सङ्कलन भइरहेको छ, यहाँ उहाँहरूको खातामा पनि धेरै नै सङ्कलन भइसकेको छ। तर यो भिडियो हेरिसकेपछि यहाँहरूले अपडेट गराइदिनु होला। एकचोटि कल गराएर या मेरो फेसबुकमा आएर यहाँहरूले मेसेज गरेर पनि हामी यो देशबाट चाहिँ खड्ग बहादुर जोगीको लागि यति रकम सङ्कलन गर्दैछौँ है त्यो भनेर भनिदिनु होला। त्यो भयो भने अझ हामीलाई छिटोभन्दा छिटो अपडेट हुनेछ र यति रकम चाहिँ अब उठ्न बाँकी छ त्यो पनि भन्नेछौँ हामीले। र म अलिकति चाहिँ सबैलाई नमस्कार है, एकैचोटि सबैलाई नमस्कार है। जस्तै सुरुवातमा त म खड्ग बहादुर जोगीको श्रीमती नै हुनुहुन्छ, छोरी हुनुहुन्छ, उहाँको आमालाई चाहिँ आज हामीले समेट्न सकेनौँ, किनभने 80-82 वर्ष पुगिसक्नु भएको छ। घरबाट यहाँ आउनको लागि चाहिँ गाह्रो पर्छ यो, किनकि अलिक टाढै छ हिँडेर आउनको लागि, त्यही पनि बाटो पनि खराब भएको कारणले, साधन पनि त्यति मजाले नपाएको कारणले उहाँलाई ल्याउन सकेनौँ। अब दिदीलाई अलिकति सोध्छु म। दिदी नमस्कार, अहिले के छ हजुर, अलिक बिमारी पनि हुनुहुन्थ्यो, स्वास्थ्य अवस्था चाहिँ कस्तो छ अहिले हजुरको?
नमस्कार। अहिले ठिकै छ, औषधिहरू खाँदैछु।
अलिक ठिक छ है।
हजुर, औषधि त खाइरहनुपर्छ।
उता विदेशमा रहनुभएको, जेलमा रहनुभएको श्रीमानसँग चाहिँ हजुरहरूको कुरा भएको छ कि छैन अहिले पछिल्लो समय?
कहिले कहिले हुन्छ।
कहिले कहिले के भन्नुहुँदैछ अहिले चाहिँ उहाँले?
उहाँले त के भन्नु, अब कति के हुँदैछ, साथीहरूले के गर्दै हुनुहुन्छ त्यस्तै सोध्नुहुन्छ। उसलाई कसैले केही सुनाउँदैन, यहाँदेखि सुनाउँदा मात्रै हो।
ए, उहाँलाई चाहिँ कतिको जानकारी छ नि यहाँ नेपालमा यसरी चाहिँ रकम उठाउने काम भइरहेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले कतिको जानकारी गराउनु भएको छ?
के गराइराखेकै छ।
गराउनु भएको छ है।
हजुर, गराइराखेको छ। जहीँ जहीँदेखि खटिदिइराख्नु भएको छ, लागि परिदिनु भएको छ भनेर हामी सुनाइराख्छौँ।
आज तपाईँहरूको घरमा म पनि जानेछु र काठमाडौँबाट केही रकम सङ्कलन भएको यहाँहरूलाई परिवारलाई पनि दिनेछु र धेरैभन्दा धेरै धन्यवाद त सबैलाई भन्नुपर्छ है। जसमध्ये मूल समितिबाट यहाँ दिल्लीगिरी सर पनि हुनुहुन्छ, उहाँले पनि यो कामको लागि चाहिँ यति यति रकम सङ्कलन भएको छ है भनेर थोरै अपडेट पनि गराउनु हुनेछ र यो हप्ताभरि तातो खबरमा मैले यहाँहरूलाई अपडेट गराउनेछु। त्यस पछाडि उहाँलाई अलिकति म भन्न चाहन्छु, अहिलेसम्म चाहिँ के कति रकम चाहिँ हजुरहरूको खातामा सङ्कलन भइसकेको छ?
धन्यवाद भाग्यजी।
हजुर
हाम्रो नेपाल ब्याङ्कमा रहेको खातामा लगभग एक्चुअली भन्नुपर्छ 35 लाख जम्मा भएको छ।
हजुर हजुर हजुर
एनआइसी एसियामा डम्मा कुमारीको खाता छ, त्यहाँ 1 लाख रुपियाँभन्दा केही माथि 1,07,800 पैसा त्यहाँ जम्मा भएको छ।
हजुर हजुर हजुर
गर्दा अहिलेसम्ममा हामीसँग नेट 36 लाख पैसा जम्मा भएको छ।
36 लाख रुपियाँ भएको छ है, जसमा मैले चाहिँ 10 लाख हाराहारी मैले पनि काठमाडौँबाट लिएर आएको छु, 46 लाख भयो है त, 46 लाख भयो।
46 लाख भयो भाग्यजी।
अब हामी पुग्नको लागि करिब 20 लाख भनौँ न, 62-64 लाख त त्यो लाग्छ है। उहाँलाई नेपाल ल्याएर एकचोटि चेक पनि गराउनु पऱ्यो, किनकि 4-5 वर्ष चाहिँ जेल बस्नुभएको उहाँको लागि पनि शरीर त एकचोटि चेक गर्नुपर्छ, गर्नैपर्छ।
पर्छ, स्वास्थ्य परीक्षण गर्नै पर्छ।
र परिवार पनि काठमाडौँसम्म लिन जान पनि उहाँहरूलाई गाडी भाडा समेत छैन, किनभने खड्ग बहादुर जोगी चाहिँ जेल पसिसकेपछि छोरीहरूको समेत पढाइ रोकेको छ।
छैन, रोकिएको छ।
है। त्यो कारणले 1-1.5 लाख 2 लाख रुपियाँ एक्स्ट्रा हुँदाखेरि 65-66 लाख रुपियाँ छुन्छ है।
हजुर सर,
त्यसको लागि हामीलाई 20 लाख चाहिएको छ अहिले है।
अब 20 लाख चाहिएको छ भाग्यजी।
त्यसको लागि म पनि यहाँबाट भन्न चाहन्छु, धेरैलाई सेयर गरिदिनु होला। दुबईको जेलमा बस्नुभएको एकजना नेपाली दाई जो चाहिँ उहाँलाई एकदमै आरोप लागेको छ, उहाँले नगरेको चाहिँ गल्ती गरेको आरोपमा चाहिँ उहाँ जेलमा हुनुहुन्छ। एउटा अन्याय नै छ एक किसिमले हेर्ने, तर परदेशको भूमिमा त्यो अन्यायलाई सहनै पर्छ, किनभने हामी त्यसमा त्यति धेरै पहुँच पुगिसकेको छैन। हामी त मजदुरी गर्न जाने ठाउँ हो त्यहाँ। उहाँलाई अब नेपाल झिकाउन हामीले एउटै उपाय भनेको 60-62 लाख रुपियाँ नेपाली नगद रुपियाँ चाहिँ बुझाएपछि ब्लड मनी तिरिसकेपछि उहाँलाई नेपाल झिकाउन सकिन्छ। त्यसको लागि हामी धेरै सम्भव भइसकेको छौँ, जो चाहिँ यहाँहरू दर्शकै कारणले गर्दा है अहिले करिब 46 लाख रुपियाँ चाहिँ ब्याङ्कमै जम्मा भइसकेको छ। मूल समितिको खातामा 35 लाख, श्रीमतीकोमा 1 लाख र मैले 10 लाख रुपियाँ लिएर आएको छु, जुन चाहिँ यहाँहरूले पठाउनु भएको रकम गोविन्द भण्डारी जो तातो खबरको हुनुहुन्थ्यो, विदेशभरि धेरै देशबाट चाहिँ खड्ग बहादुर जोगीलाई चाँडै नेपाल झिकाउनुपर्छ, उहाँहरूको परिवारको आँसुलाई छिटोभन्दा छिटो रोकिनुपर्छ भनेर संसारभर छरिएर रहनुभएका नेपाली, जसको चाहिँ गोजीमा पैसा नहुँदा समेत आफ्ना कम्पनीमा रहेका अन्य साथीहरूसँग लागि परेर ड्युटी सक्ने बित्तिकै अब खड्ग बहादुर जोगीको लागि चाहिँ केही गर्नुपर्छ है, केही न केही रकम सङ्कलन गर्नुपर्छ भनेर अरूसँग हात थापेर भए पनि उहाँहरूले पठाउनु भएको छ। सबैलाई म सम्झिन चाहन्छु, उहाँहरूको नाम समावेश गर्नेछौँ र 45-46 लाख रुपियाँ चाहिँ नगद भइसकेको छ। यहाँहरू विदेशमा हुनुहुन्छ, यहाँहरूले अभियान चलाउनु भएको छ। अब खड्ग बहादुर जोगीलाई नेपाल झिकाउनको लागि भनेर यहाँहरू रकम उठाउँदै हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। जस्तै बुटवलमा रहनुभएका मास्टर काका, उहाँले पनि मैले पनि अपडेट गराइराख्नु भएको छ, मैले यति रकम चाहिँ उठाउँदैछु है भाग्यजी भन्नुभएको छ। त्यसै गरी कोरियाबाट, युकेबाट पनि धेरै रकम उठाउँदै हुनुहुन्छ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी छिटोभन्दा छिटो रकम सङ्कलन गऱ्यौँ भने खड्ग बहादुर जोगीलाई छिटोभन्दा छिटो नेपाल झिकाउन सकिने कुरा पनि यहाँले यहाँ आएपछि थाहा पाएँ मैले। त्यस कारणले यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो लम्ब्याएर 1-2 महिना अझै जानुभन्दा पनि यो परिवारलाई छिटोभन्दा छिटो खुसी दिनका लागि तपाईँहरूले विदेशबाट जति रकम तपाईँहरूले 1 लाख पठाउनुपर्छ भन्ने छैन, सहयोग भनेको दिलले गरिन्छ। 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँ जस्तो तपाईँहरूको कम्पनीमा जति रकम सङ्कलन भएको छ त्यो एकचोटि पठाइदिनु होला। यहाँबाट हामीले यति रकम चाहिँ सङ्कलन गरेको छौँ है भनेर तपाईँहरूले मलाई म्यासेजमा गरे पनि हुन्छ, मूल समितिमा इन्फर्म गराए पनि हुन्छ, गोविन्द भण्डारीलाई नै कल गरेर पनि तपाईँले यति यति चाहिँ छ है, मैले यति रकम उठाएको छु, मेरो यो दिन चाहिँ खाली हुन्छ, त्यसैले म उहाँहरूको समितिको एकाउन्टमा पठाइदिन्छु, श्रीमतीको ब्याङ्कमा पठाइदिन्छु या तपाईँहरूलाई नै पठाइदिन्छु। जता पठाए पनि खड्ग बहादुर जोगीलाई नेपाल झिकाउने रकम हो है। त्यस कारणले यहाँहरूले समितिको ब्याङ्क एकाउन्टमा पठाइदिए पनि हुन्छ, उहाँको श्रीमतीको ब्याङ्क एकाउन्टमा पठाइदिए पनि हुन्छ, जता गरे पनि यहाँहरूले पठाइदिनु होला। सर्टकट मैले यो अर्थमा भन्न खोजिरहेको छु कि 65-66 लाखभन्दा धेरै रकम नउठोस्, त्योभन्दा धेरै अझ धेरै दुखी पनि हुनुहुन्छ नेपालमा। यो एउटा परिवार हो तेह्रथुमको, अन्य जिल्लामा धेरै नेपालीहरू विदेशमा गएर फस्नुभएको छ, विभिन्न रोगको कारणले पनि नेपालमा पनि हुनुहुन्छ। त्यो रकम अन्यमा पनि पुग्न सक्छ। त्यस कारणले हामीले 65-66 लाख पुगिसकेपछि चाहिँ रकम पुग्यो है भन्ने अपडेट, जो चाहिँ खुसीको कुरा, अहिले उहाँहरूको परिवारमा अहिलेसम्म खुसी छाएको छैन, किनभने खड्ग बहादुर जोगी नेपाल आइसक्नु भएको छैन। अब यो रकम पुगिसकेपछि चाँडोभन्दा चाँडो ल्याउन हामी कोसिसमा छौँ है। त्यसको लागि आज पनि केहीले चाहिँ रकम बोकेर आउनुभएको छ अरे, रकम पनि उहाँको श्रीमतीलाई दिएर आखिरी जम्मा हुने त यतै हो है। त्यो को कसले ल्याउनु भएको छ यहाँहरूले, कोही हुनुहुन्छ रकम लिएर आउने? ए हुन्छ, हजुरलाई नै अलिकति परिचय लिन्छु अनि है त। भन्नुहोस् त हजुरको नाम चाहिँ?
मेरो नवीन चोङबाङ।
खड्ग यहाँले चाहिँ कति टाढा हो घर चाहिँ?
म जस यो फेदाप गाउँपालिकाको वार्ड नम्बर 4 को म वार्ड अध्यक्ष।
हजुर, भन्नुहोस् त, यहीँबाट 1-1.5 किलोमिटर टाढा है।
अनि
आज हजुरले पनि पर्सनल सहयोग गर्न आँट्नु भएको छ है,
हजुर हजुर, मेरो पर्सनल्ली चाहिँ सहयोग मैले 10,000 पर्सनली सहयोग गर्न आँटिरहेको छु।
एकदम धेरै धेरै धन्यवाद है त। उहाँको श्रीमतीको हातमा दिएर हुन्छ त्यो रकम हस्तान्तरण गरिदिनु है।
ल।
जुन खड्ग बहादुर जोगीलाई नेपाल झिकाउनको लागि उहाँले पनि पर्सनल्ली सहयोग गरिदिनु भयो, सरले पनि पैसा लिएर आउनुभएको छ है। मित्र नेपाली जो चाहिँ अब यहाँहरूलाई धेरैले त अशोक दर्जीको काका पनि हुनुहुन्छ, उहाँ अशोक दर्जीको गाउँ पनि हो र उहाँसँग मैले भेटेपछि चाहिँ यस्तो यस्तो छ है, तेह्रथुममा चाहिँ विदेशमा एकजना फस्नुभएको छ, उहाँलाई नेपाल झिकाउनको लागि 60 लाख रुपियाँ नगद चाहिन्छ। त्यो भनिसकेपछि मैले पहिलोपटक मित्र नेपाली जो चाहिँ काका भन्छु मैले उहाँसँग आएको थिएँ। त्यस पछाडि चाहिँ त्यो अवस्था आएको कारणले एकदम सरी भन्न चाहन्छु। हजुरले चाहिँ के कति रकम कताबाट सङ्कलन गर्नुभएको छ नि?
यहाँ अभियन्ता कृष्ण चोङबाङ दाईलाई पनि म जोड्न चाहन्छु।
हजुर
हामीले म्याग्लुङ नगरपालिका वार्ड नम्बर 6, 7, 8, 9 को एउटा समिति उपसमिति गठन गरेका थियौँ र त्यसबाट हामीले देउसी भैलो खेलेर 1,94,506 रुपियाँ बुझाएका छौँ।
हजुर हजुर
दाई दिल्ली दाईले अघि 1,79,000 भन्नुभएको छ, त्यसमा एकजना भाइले अरू त्यो 11,000 के के त्यो बुझाएको समेत त्यो टोटल हो र आउने क्रम छ।
हजुर
र पछिल्लो त्यो देउसी भैलो पछि दोस्रो चरणमा चलाएको अभियानबाट हामीले 1,25,000 700 जस्तो पैसा रकम उठायौँ। त्यसमा उठाएको केही पैसाहरू चाहिँ ब्याङ्कमा छ र 64,000 रकम चाहिँ नगदै छ।
चाहिँ नगदै छ।
त्यो पैसा चाहिँ अब यहाँ म मूल समिति अब भाउजू यहाँ खड्ग दाईको मिसेस मार्फत बुझाउन चाहन्छु है, हातमा दिन चाहन्छु,
हजुर, उहाँलाई हातमा दिन चाहनुहुन्छ है। एकदमै धेरै धेरै धन्यवाद र यो रकम हस्तान्तरण गरिदिनु पर्यो है त।
हस्तान्तरण गर्न चाहन्छु। म यहाँ अभियानमा जोडिने म सचिव भए पनि मेरो आदरणीय दाई कृष्ण दाई
ए दादालाई पनि दुई शब्द त बोलाउनै पर्यो है। हजुर भनिदिनुहोस् त,
मार्फत यो पैसा चाहिँ म हस्तान्तरण गर्न चाहन्छु है त।
ए होइन, हस्तान्तरण हस् हस्, धन्यवाद।
केही शब्द भन्न चाहनुहुन्छ?
हामीले चाहिँ यो म्याग्लुङ नगरपालिका वार्ड नम्बर 6, 7, 8, 9 चारवटा वार्डलाई समेटेर एउटा उपसमिति गठन गरेर अनि त्यहाँ चाहिँ हामीले तिहारमा देउसी खेल्यौँ होइन।
हजुर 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 हजुर
त्यस पछाडि अरू अभियानै पनि सञ्चालन गऱ्यौँ र त्यसबाट अगाडि उहाँले भन्नुभयो जस्तै 1,94,000को हाराहारीमा आएको छ र अरू 1,25,000 उहाँले भन्नुभएको छ केही रकम जम्मा
हजुर हजुर
ब्याङ्कमा जम्मा भएको
ब्याङ्कमा जम्मा भयो र बाँकी यो।
हजुर
र हामी चाहिँ जिल्लाको अरू अरू अभियानमा पनि जोडिएका छौँ।
हजुर
त्यस पछाडि देश विदेशको साथीहरू पनि, हाम्रा साथीहरूसँग पनि हामी पनि जोडिएका छौँ होइन।
हजुर
तपाईँले सञ्चालन गरेको अभियानले पनि हामीलाई सहयोग पुगेको छ, त्यो हिसाबले पनि जोडिएका छौँ र आज यो रकम चाहिँ हामी बाँकी रहेको रकम चाहिँ यहाँ हस्तान्तरण गर्न
संयुक्त रूपमा
हजुर ल है त एकदम।
चाहन्छौँ। हस्, धन्यवाद।
अब दिदी पनि एकदम दुखी त हुनुहुन्छ, अब श्रीमान नआउन्जेलसम्म त दुःख त छँदैछ, तर अब केही खुसी हुनुलाई केही न केही चाहिँ चाँडोभन्दा चाँडो खुसी मिल्नेछ है। तपाईँको कारणले धेरै दुखी हुनुहुन्छ, विशेष गरी त आमा रोएको देखेर मलाई पनि कल गरेर धेरै दुखी हुनुभएको थियो है। तर खड्ग बहादुर जोगी चाँडोभन्दा चाँडो नेपाल आउनुहुन्छ होला। र म यो भिडियो मार्फत विशेष चाहिँ के भन्न चाहन्छु भने यहाँहरू जसले हेर्नुभएको छ तपाईँले एक एक सेयर गरिदिनु भयो भने संसारभर छरिएर रहनुभएका नेपालीसम्म पुग्छ। म एक डेढ महिना अगाडि आउँदाखेरि चाहिँ मलाई पनि कता कति डर लागेको थियो खड्ग बहादुर जोगीलाई नेपाल झिकाउनको लागि त्यति ठुलो रकम चाहिँ सङ्कलन होला कि नहोला। तर विशेष गरी योभन्दा पहिले पनि समीर तामाङ र एलिसना राई बहिनीको लागि पनि यहाँहरूले एकदमै छोटो समयमा जो चाहिँ 35-40 दिनको अन्तरालमा 80-84 लाख, त्यसै गरी अर्को एलिसना बहिनीको लागि त 60-65 लाख। यहाँहरू दर्शकहरू जो चाहिँ विदेशमा बसेर त्यहाँ पसिना बगाएर त्यहाँ दुःख कष्ट गरेर नेपालको दुःखलाई यहाँहरूले देखिसक्नुहुन्न, हत्तपत्त आत्तिएर आफन्तसँग विदेशमा विशेष गरी अमेरिकामा बस्नुहुने त धेरैले नेपालमा परेको दुःखलाई जो चाहिँ पहिले भुटानी शरणार्थीहरू उहाँहरूले चाहिँ नेपालमा यस्तो यस्तो छ है भनेपछि उहाँहरू बुढाबुढी नै भए पनि जोगाएको पैसा पठाइदिनुहुन्छ। धेरै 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 धन्यवाद भन्छु। र मैले अर्को भिडियोमा पनि कि यो रकम पठाउनेहरूको ए हस् त, उहाँहरूको नाम चाहिँ यो विदेशबाटै हो ए यहाँ ए उहाँहरूले दिनुहुने हो, त्यो चाहिँ म नाम सोधिदिन्छु है त। ए दिइसक्नु भएको है। जस्तै चन्द्रबहादुर जोगीले चाहिँ 6,000 7,000 दिनुभएको, ए सरी चक्रबहादुर जोगी, देवकुमार जोगीले 5,000 दिनुभएको, अब दिने है। एकैछिन उहाँहरूको नाम सहित भन्छु नि त है, यो राखिदिनु नि त है। म यो अनुरोध गर्न चाहन्छु, अहिले म तेह्रथुम जिल्लाबाट यो भिडियो प्रस्तुत गरिरहेको छु, यहाँहरूलाई सेयर गरिदिनु होला। यो सेयरले धेरै फाइदा हुन्छ, एउटा परिवारमा खुसी मिल्छ र नेपालमा अर्को एउटा उदाहरणीय काम हुन्छ। विदेश जानु हाम्रो विडम्बना हो, हाम्रो दुःखको अवस्थालाई विदेशले केही न केही सल्टाएको छ, तर विदेश पस्दा पनि कहिलेकाहीँ फसिन्छ है। जो खड्ग बहादुर जोगीको परिवारमा अहिले दुःख छ, भोलि जसैको पनि पर्न सक्छ। त्यसकारणले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। विदेशमा यहाँहरूले के कति रकम सङ्कलन गर्नुभएको छ त्यो पनि अपडेट दिनुहोला। हामीलाई कल गरेर त्यही 9845377059मै कल गरेर पनि यति यतिजना यति यति रकम चाहिँ सङ्कलन गरिरहेको छौँ, हामी यो हप्तामा पठाउँछौँ, अर्को हप्ता पठाउँछौँ भनिदिनु भयो भने हामीले अनुमान लाउन सक्छौँ। अब हामी लगभग लगभग पुगिसकेका छौँ। अब 65-66 लाख रुपियाँ जम्मा हुन 20 लाख मात्रै बाँकी छ र धेरैले पठाउनु कोसिस गर्दै हुनुहुन्छ। र इन्द्रेणी कार्यक्रमको कृष्ण करेल दादाले त रकम सङ्कलन गरिराख्नु भएको छ, उहाँकोमा के कति सङ्कलन भएको छ त्यो पनि अपडेट उहाँहरूले गराउनु नै हुनेछ। त्यसै गरी विदेशमा बस्नुहुने धेरै नेपालीहरूले आफ्नो तरिकाले आफ्नो गोजीमा जे जति छ उहाँहरूको पहुँच अनुसारको रकम उठाइराख्नु भएको छ। उहाँहरूका हरेक अपडेटहरू हामी यो हप्तामा दिनेछौँ। तातो खबरलाई हेर्दै गर्नुहोला। र विशेष त केही भन्न चाहनुहुन्छ कसैले चाहिँ, कोही हुनुहुन्छ सरले नै भन्नुहुन्छ होला, के भन्न चाहनुहुन्छ कहाँ कति रकम सङ्कलन भएको विषयमा?
ए यो बारेमा भाग्यजी, अब हामीले यो अभियान चलाएपछि देशैभर विदेशैभर संसारैभर हाम्रो यो च्यानल मार्फत हेरेर, फेसबुक मार्फत हेरेर पैसाहरू उठाउने काम भएको होला, भएको छ जस्तो लागिरहेछ।
हजुर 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 हजुर
र अब सम्पूर्ण पैसा उठाउने अभियन्ताहरूले अब छिटोभन्दा छिटो यो पौषभरमा अथवा यो 15 दिनभित्रमा सबैले पैसा यहाँ हामीले हस्तान्तरण गरेर यो काममा छिटोभन्दा छिटो खड्गजीलाई ल्याउने वातावरण बनाइदिनुहुन्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु।
हजुर हजुर अनुरोध गर्न चाहनुहुन्छ। दादाहरू केही भन्न चाहनुहुन्छ हजुरले? तपाईँले त खड्ग जोगीको लागि गीतै बनाउनु भएको छ है, थोरै गुनगुनाउनु मिल्छ?
मिल्छ।
ल अलिकति है त।
हे खड्ग दाई दुबईको जेलैमा, दुबईको जेलैमा, जेलमा पर्यौ अर्कैको खेलैमा, विदेशी भूमिमा, निर्दोष भए नि के भोग्नु पर्यो है त्यो तिम्रो जुनीमा। हे बुढी आमा घरैमा रुँदैछिन्, घरैमा रुँदैछिन्, भन्दै छोरो कहिले हो आउने दिन विदेशी भूमिमा, निर्दोष भए नि के भोग्नु पर्यो है त्यो तिम्रो जुनीमा।
एकदमै एकदमै मिठो, एकदमै राम्रो पनि छ। र अब विशेष चाहिँ धन्यवाद त सबैलाई दिन्छु म, किनभने यति धेरै समय लाएर चाहिँ कति टाढाबाट हिँडेर पनि।
दुईजनाले अब यहीँ हस्तान्तरण गर्नुहुन्छ उहाँ र
ए हुन्छ हुन्छ हुन्छ, यो एकदम कसले चाहिँ यहाँ रकम हस्तान्तरण गर्नुहुन्छ? हुन्छ हुन्छ, उहाँहरूलाई म नाम सोध्दै भन्छु है। कसले? हजुर दिदीले दिनुहुन्छ? ल दिदीले है। हजुरको नाम दिदी?
मेरो नाम पवित्रा जोगी।
ए कसैले पठाउन आँट्नु भएको, रकम दिन आँट्नु भएको? ए आफ्नै है पर्सनली है।
होइन, मैले घरबाटै। हजुर,
हुन्छ, उहाँको श्रीमतीलाई चाहिँ दिनु। कति टाढा हो उहाँ तपाईँको घर र उहाँको घर?
तलतिर मासतिर मेरो पनि भाउजू हो मेरो।
ए तलतिर मास्तिर है।
उहाँहरूको नरनाता पनि हो।
ए आफन्त पनि हुनुहुन्छ है।
ठुल्यामाको चाहिँ अब बुहारी दाजु हुनुहुन्छ, खड्का दाइ चाहिँ मेरो दाजु हो, ठुल्यामाको छोरा।
ए उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो नि दिदी? एउटा छरछिमेकी आफन्तकोले पनि हुन्छ नि त, कतिपय व्यक्तिहरूले चाहिँ कि बा गल्ती पो गर्नुभएको हो कि भन्ने पनि हुन्छ होइन?
होइन, उहाँ त्यस्तो हुनुहुन्न थियो, त्यस्तो गल्ती गर्नुहुन्न थियो होइन। म पनि मलाई थाहा छ उहाँ त्यस्तो व्यक्ति हुनुहुन्न थियो। गाउँ समाजमा त्यस्तो खालको चाहिँ मैले चाहिँ देखिनँ होइन। विदेश जानुभएको धेरै वर्ष भयो।
हजुर, उहाँलाई चाँडोभन्दा चाँडो नेपाल झिकाउनको लागि तपाईँको तर्फबाट पनि सपोर्ट गर्नुभएको छ।
हजुर, उहाँलाई
धेरै धेरै धन्यवाद दिदी है। कति रकम दिन आँट्नु भएको छ?
7000 छ।
एकदमै धेरै धेरै धन्यवाद। अब तपाईँले दिदीलाई दिनु नि त है।
हुन्छ।
जस्तै अहिले हामी तेह्रथुमबाट यो भिडियो प्रसारण गरिरहेका छौँ। खड्ग बहादुर जोगी जो चाहिँ दुबईको जेलमा रहनुभएका हाम्रा नेपाली दाई जो उहाँको सहयोगको लागि भनेर तेह्रथुममा हामी आएका छौँ। दिदीले पनि सहयोग गर्न आँट्नुभएको है। हजुरको नाम दिदी?
मेरो अमृता जोगी।
घर चाहिँ कति टाढा हो यहाँबाट? सँगै हो?
सँगै हो, नजिकै हो।
सँगै हो है।
हजुर।
कस्तो खालको स्वभावको हुनुहुन्थ्यो नि खड्ग बहादुर जोगी चाहिँ? तपाईँहरू नजिकको भएपछि हामीले त उहाँलाई देखेको पनि छैनौँ, एउटा फोटो मात्रै देखेको छौँ। कति सबै धेरै दर्शकहरूले त देख्नु नै भएको छैन। कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ चाहिँ?
खै त्यस्तो त केही थाहा थिएन, हामी सासानै थियौँ, सँगै थियौँ।
ए सानै हुनुहुन्थ्यो है। कति रकम सहयोग गर्न आँट्नु भएको छ दिदी हजुरले चाहिँ?
मैले 5000।
5000 है। ल धेरै धेरै धन्यवाद, किनभने खड्ग बहादुर जोगीलाई झिक्नुपर्छ नेपाल भनेर हजुरले गर्न आँटेको सहयोग एकदमै धेरै धेरै धन्यवाद। त्यो रकम हस्तान्तरण गरिदिनु है त। ल अर्को कोही हुनुहुन्छ? ए कहाँबाट आएको रकम हो अर्को चाहिँ?
मैले नै दिने हो। यो मेरो बहिनीले पठाएको।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
उसको घर झापा हो, गारामुनि। अहिले हाल कुवेतमा हुनुहुन्छ।
ए उहाँबाट बहिनीको नाम के हो?
सावित्रा जोगी।
एकदमै उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हस्तान्तरण गरिदिनु है त।
कति हो रकम?
5000।
5000 है। एकदमै एकदमै एकदम धेरै धेरै धन्यवाद। म यो अनुरोध गर्न चाहन्छु है त, भिडियो मार्फत पनि यहाँहरूलाई म भन्न चाहन्छु, खड्ग बहादुर जोगीको लागि यो छोटो समयमै 45-46 लाख रकम सङ्कलन भइसकेको छ। अब बाँकी 20 लाख छ र त्यो विदेशमा उठाइराख्नु भएको छ, अभियान चलिरहेको छ। यहाँहरू अभियन्तासम्म पुगोस् यो भिडियो। तपाईँहरू जसले हेर्नुहुन्छ यहाँहरूकै कारणले गर्दा हो भोलि खड्ग बहादुर जोगी नेपाल आउने। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले सेयर गरेपछि मात्रै तपाईँको फेसबुकमा रहनुहुने साथीले सेयर गर्नुहुन्छ, अन्य अन्य धेरै नेपालीसम्म पुग्छ। त्यसकारणले यति पनि सेयरको कमी नहोस् र तपाईँहरूले ग्रुप चलाउनुहुन्छ, अन्य सोसल मिडियाको युज गर्नुहुन्छ भने तपाईँले जहाँ जहाँ मिल्छ त्यहीँ त्यहीँ सेयर गरिदिनु होला। विगतमा चाहिँ यस्ता धेरै उदाहरणीय काम भएका छन् है सोसल मिडिया जस्तै फेसबुक र युट्युबको माध्यमबाट विदेशमा फँसेका नेपालीहरूलाई नेपाल झिकाउन र नेपालका विभिन्न रोगमा ग्रसित रहनुभएका नेपाली दाजुभाइ हाम्रा भाइ बहिनीहरूलाई उहाँहरूलाई बचाउनको लागि यहाँहरू मेरो फेसबुकमा हुनुहुने दर्शकहरू जो चाहिँ भगवान्भन्दा माथि हुनुहुन्छ, भिडियोलाई सेयर गरिदिनु। यो अप्ठ्यारो अवस्था छ, भिडियोलाई लाइक गरिदिनु, सहयोग गरिदिनु यो परिवारलाई भन्ने बित्तिकै यहाँहरूले सदैव सहयोग गरिदिनु भएको छ। फेरि म तेह्रथुमबाट पनि यो भिडियोबाट यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आजको भिडियो धेरैभन्दा धेरैसम्म पुगोस् र खड्ग बहादुर जोगी जो चाहिँ दुबईका जेलमा रहनुभएका एकजना नेपाली दाई, उहाँलाई नेपाल झिकाउनको लागि अब सबै फेरि एकचोटि एकजुट बन्ने बेला भएको छ। हामी धेरै त पुरा भइसकेको छ, अब अलिकति बाँकी छ, यहाँहरू एकचोटि तात्ने बेला भएको छ। सबैले सेयर गरेर सबै ती अभियन्ता सहयोगी मनसम्म पुर्याइदिनु होला। नेपाल यो तेह्रथुमबाट सार्वजनिक भएको यो भिडियो चाहिँ संसारभर छरिएर रहनुभएका नेपालीसम्म पुगोस्।
यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँहरूसँग म 10 औँला जोडेर म रिक्वेस्ट गर्न चाहन्छु, धेरैभन्दा धेरैसम्म पुग्यो भने हामी अपडेट हुन्छ। यतिजनाले यति रकम सङ्कलन गर्नुभएको छ, अब यति भएपछि पुरा हुन्छ। मैले एक हप्तासम्ममा म यी अपडेटहरू दिने नै छु। तातो खबरसँग जोडिनु होला र सबैलाई धेरै धेरै धन्यवाद है। यति धेरै लामो समय कुरेर पनि यति लामो समयमा तपाईँहरूले अब उभि उभि छ है, किनभने हामी खड्गबहादुर दाईको घरमा पनि छैनौँ, ओर छौँ। यो गाउँपालिका, यो चाहिँ के को कार्यालय हो? यो
यो सहकारी हो।
सहकारीको। यहाँनिर चाहिँ इन्टरनेट भएर हामी यहाँसम्म आएको छौँ है। अब चाँडै यो खुसीको खबर पनि हामी यहीँनिर भएर चाहिँ गर्छौँ होला। रकम सङ्कलन भयो, उहाँलाई अब नेपाल झिकाउनको लागि चाहिँ अब रकमको खाँचो भएन, अब प्रोसेस गरेर चाहिँ नेपाल झिक्नुहुन्छ है भन्ने कुराको पनि हामी लाइभ गर्छौँ है। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब यहाँबाट यत्रो दिन रात खटिनु भएको छ, आफ्नो काम गाउँघरमा सबैको हुन्छ है, ती कामलाई छोडेर पनि खटेर अब एकजना गाउँकै दाजुभाइ दुःख पाउनु भएको छ, उहाँलाई झिक्नुपर्छ भनेर सबै लागि पर्नु भएको छ। धेरै धेरै सबैलाई धन्यवाद है। अब के भन्न चाहनुहुन्छ दिदीले? अब सहयोगीलाई धेरै धेरै धन्यवाद भन्नु, किनभने तपाईँको श्रीमानलाई झिकाउनको लागि छोरी पनि आउनुभएको रहेछ है। पछाडि दिदी चाहिँ को पर्नुहुन्छ हजुरको?
मेरो भाउजू हो।
ए भाउजू पर्नुहुन्छ। अब धन्यवाद नानीले नै दिँदा हुन्छ है त। बाबालाई झिकाउनको लागि चाहिँ सबैले जस आज पनि रकम सङ्कलन गर्नुभयो, अस्ति अस्ति पनि धेरैले गर्नुभएको छ, तपाईँले पनि सबैलाई धन्यवाद चाहिँ दिनैपर्छ। के भन्नुहुन्छ?
म सबै सहयोग गर्नेहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँ चाहिँ कुन छोरी पो हुनुहुन्छ?
म जेठी।
जेठी है। अर्को बहिनी चाहिँ आउनु भएन आज?
आउनुभयो।
ए घरमा चाहिँ को को हुनुहुन्छ अहिले?
घरमा बहिनी, आमा, हजुरआमा
ए भाइ चाहिँ कता जानुभएको थियो भने आउनुभएको छ कि छैन?
आउनुभएको छैन।
आउनुभएको छैन है। दुईजना भाइ है तपाईँहरूको? ए ल, एकदमै धेरै धेरै धन्यवाद है सबैलाई। हुन्छ आज। ए हुन्छ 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 पक्कै पनि।
थोरै छ। म यो तपाईँको यो मिडिया मार्फत के भन्न चाहन्छु भने भाग्यजी, म यो खड्ग जोगी बचाउ अभियानको मूल समितिको संयोजकको नाताले सर्वप्रथम त हाम्रो देव बाँसकोटा,
हजुर हजुर, विशेष गरी होइन।
विशेष गरी देव बाँसकोटा, हाम्रो हेम थापाजी, जस्तै तपाईँ अब कृष्ण कणेल, तपाईँ भाग्य नेउपानेजी लगायत यो मिडियाकर्मी पत्रकार हाम्रो मित्रजी, हाम्रो यहाँ इन्द्र, एकजना इन्द्र भन्ने मान्छे पनि हुनुहुन्छ, साथी पत्रकारै हुनुहुन्छ।
हजुर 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 हजुर,
त्यसै त्यसै सम्पूर्ण पत्रकार साथीहरूलाई अनि यो अभियानमा ठुलो सहयोग गर्ने अभियन्ता साथीहरू सबैलाई म धन्यवाद दिँदै यो छिटोभन्दा छिटो यो महिनाभित्रमै यो पुरा गरेर हामी अर्को महिना चाहिँ सुरुमै खड्ग जोगीलाई ल्याउन सफल हौँ भन्दै मेरो भनाइ यही अन्त्य गर्छु।
एकदमै। के भन्नुहुन्छ दादा हजुरले?
छैन, केही छैन।
एकदमै अब आएको खुसीको कुरा भनौँला पछि होइन?
खुसीको कुरा ठिकै छ। खुसीको कुरा साट्नुभन्दा अगाडि चाहिँ सबै देश विदेशमा रहनुहुने जो अभियन्ताहरू हुनुहुन्छ तपाईँहरूले, भाग्यजीले पनि अनुरोध गरिसक्नु भएको छ, दुर्गा दाईले पनि त्यसै गरी करिब चाँडै अब चाहिँ अबको 15 दिनभित्रमा चाहिँ जति सहयोग जुटाउनु भएको छ त्यो चाहिँ यता हामीलाई नेपाल पठाइदिनु भयो, खातामा जम्मा गरिदिनु भयो भने हामी यो अरू प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ र चाँडै खड्ग दाईलाई ल्याउन सक्छौँ, त्यो भन्न चाहन्छु।
हजुर हजुर, हुन्छ, धेरै धेरै धन्यवाद हजुर।
थोरै भाग्यजी, थोरै
सबै उठेको रकम रसिदहरू हामीले धेरै ठाउँ बाँडेको छ।
ए त्यो म त्यो अपडेटै गराउँछु, मैले अर्को भिडियो पनि सार्वजनिक गर्छु है। उहाँहरूको ब्याङ्कमा के कति रकम आएको छ, कसले पठाउनु भएको छ, सबैको नाम म समावेश गर्नेछु। यो देशबाट यतिजना नेपाली मिलेर यति पठाउनु भएको छ। त्यो ब्याङ्कमा गएर चाहिँ अहिले चाहिँ म ब्याङ्कभन्दा धेरै टाढा छु, यो पहाडको ठाउँ हो। कति टाढा छ यहाँले ब्याङ्क? एनआइसिएसए ब्याङ्क त हजुर ए
होइन, उतै
गाउँपालिकाको तर्फबाट
म्याङ्लोङमा मात्रै छ।
म्याग्लुङमा मात्रै छ है। भन्नुहोस् त
के भन्नु
ए धन्यवाद।
केही भन्नु छ?
हजुर, यो जस्तै अब तपाईँहरूले यो मिडियाले भनौँ, यहाँको जुन यो मूल समिति भनौँ न, खड्ग बहादुर जोगी बचाउ अभियानको मूल समिति लगायत सम्पूर्ण चाहिँ यहाँको दाजुभाइ इष्टमित्रहरूले चाहिँ अहोरात्र खटेर चाहिँ जुन यो फेदाप गाउँपालिका हाम्रो जस गाउँपालिका भएको हैसियतले र यहाँको जनप्रतिनिधि भएको हैसियतले चाहिँ अब यो अभियानमा साथ सहयोग गर्नुभएकोमा गाउँपालिका तर्फबाट चाहिँ म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर,
हस्।
एकदम धेरै धेरै धन्यवाद। र म पनि अनुरोध गर्न चाहन्छु, यहाँहरूले कहाँबाट कति रकम सङ्कलन गर्दै हुनुहुन्छ त्यो अपडेट गराउनुलाई र यहाँहरूको नाम आज समावेश भएन भनेर अप्ठ्यारो नमानिदिनु होला। मैले खड्ग बहादुर जोगीमा मैले के कति रकम लिएर आएको छु, त्यो रकम चाहिँ उहाँको आमा उहाँको परिवारलाई राखेर यति रकम सङ्कलन भयो है, अनि बाँकी ब्याङ्कमा के कति रकम सङ्कलन भएको छ र कसले पठाउनु भएको छ यहाँहरूको नाम पनि आउनेछ। त्यसको लागि उहाँहरूसम्म पनि पुगोस्, किनभने विदेशमा अहिले धेरैले आफ्नो ड्युटीमा हुनुहुन्छ होला, आफ्नो काममा व्यस्त हुनुहुन्छ होला। जसले लाइभ हेरिदिनु भएको छ यहाँहरूले सेयर गरिदिनु भने भरे उहाँहरू ड्युटी सकेर आएर पनि यो भिडियो हेर्नुहुनेछ। त्यस कारण अनुरोध गर्न चाहन्छु सेयरको कमी नहोस्। र तेह्रथुमबाट म यही हप्तासम्म चाहिँ तेह्रथुममा बस्नेछु। मैले यो हप्ताभरि अपडेट गराउनेछु र खड्ग बहादुर जोगीलाई रकम पुग्यो है भनेको खुसीको कुरा पनि यही हप्ताभित्र मैले ल्याउन पाऊँ। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, धेरैभन्दा धेरैले चाहिँ सेयर गरिदिनु होला र जसले अभियान चलाउनु भएको छ उहाँहरूले चाहिँ हामीलाई अपडेट गराइदिनु होला। हामीले यहाँबाट यति रकम चाहिँ सङ्कलन गरेको छौँ है खड्ग बहादुर जोगीलाई बचाउनको लागि र उहाँलाई नेपाल झिकाउनको लागि, यो अपडेट दिनु होला। र आजको लाइभ चाहिँ म यहीँबाट बिदा हुन्छु। धेरै धेरै धन्यवाद जसले हेर्नुभयो, जसले सेयर गर्नुभयो, जसले कमेन्ट गर्नुभयो, यसरी नै सपोर्ट गरिदिनु होला। यो त एउटा उदाहरण बनोस्, भोलि उहाँहरूको कारणले गर्दा अर्को कुनै दुखी परिवारलाई पनि हामीले उद्धार गर्न पाऊँ, यो अनुरोध गर्न चाहन्छु। सबैले सपोर्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद आजको लाइभ हेर्नुहुने सम्पूर्णलाई।